सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति लिने प्रहरीको तयारी। आज अदालत लैजाने तीव्र तयारी। गिरे जिल्ला आइपुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ज्वरो, निर्धारित कार्यक्रममा उपस्थित हुन सकेनन्। विराटनगरको एउटा टोलमा उम्मेद्वार तथा नेताहरूलाई प्रवेश निषेध। प्रधानमन्त्री कार्यालयलाई निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। कार्तिक 4 गते केपी शर्मा ओलीसँग फोनमा कुराकानी गर्न सकिने, तर फेसबुकमा भने कमेन्ट गर्न नपाइने। बुटवलमा माओवादी जसपा र नेकपा एसका 176 जना नेकपा एमालेमा प्रवेश। उपाध्यक्ष विष्णु पौडेलले गरे भव्य स्वागत। उता धनुषामा नेकपा एमालेलाई निकै ठुलो झड्का। नेकपा एमाले उम्मेद्वार नै काङ्ग्रेसमा गरे प्रवेश। केपी शर्मा ओलीप्रति पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष। गोरुगाडावालाहरू देशलाई प्रतिगमनतिर लैजान खोजिरहेका छन्। माछापुच्छ्रे बैङ्कको ठगी धन्दा, हातमा बचत भौचर, खाता भने रित्तै, नेपाली जनताको रगत चुस्दै माछापुच्छ्रे ब्याङ्क। देउबालाई केपी शर्मा ओलीको प्रश्न, म लाइभ बहसका लागि तयार छु, तपाई तयार हुनुहुन्छ कि हुँदैन? दाङमा किशोर किशोरीको हत्या प्रकरणमा घटनास्थलबाट दुईवटा मोबाइल बरामद। भतिजमाथि गोली हानेका व्यक्तिले आफैलाई गोली हानेर गरे आत्महत्या। समाजवादीले दियो बागी उम्मेद्वारलाई 24 घन्टे अल्टिमेटम, जिल्ला अध्यक्षलाई पनि दियो चेतावनी। र विवादै विवादको घेरामा नवौं राष्ट्रिय खेलकुद, कैयौं कीर्तिमान माथि उठे प्रश्न। काठमाडौँका मेयर बालेन शाहले फेरि व्यवसाय दर्ता गर्न बालेनले गरे उर्दी। पल शाहबारे के छ त खबर, यसबारे सम्पूर्ण जानकारी। यता राजनीतिक दल विरुद्ध पूर्व राजा ज्ञानेन्द्र शाहले गरे मुटु हल्लिने घोषणा। जताततै चुनावकै मुखमा नेताहरूले मच्चाउँदै रडाको, जनता भने निकै ठुलो मारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकवृन्द, गृह जिल्ला झापा आइपुगेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। मङ्गलबार झापा आइपुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई रुघा मर्की र ज्वरो आएको झापा क्षेत्र नम्बर 5 प्रदेश ख का उम्मेद्वार हिक्मत कार्कीले जानकारी दिएका छन्। ओली सौर्य एयरलाइन्सको विमानबाट हिजो झापामा आइपुगेका थिए। स्वास्थ्य अवस्था बिग्रिएपछि केपी शर्मा ओली मङ्गलबार साँझ आयोजना गरिएको पूर्व निर्धारित पत्रकार सम्मेलनमा पनि उपस्थित हुन नसकेको अवस्था रहेको छ। उनी बुधबारका लागि मेचीनगरमा नेकपा एमाले र राप्रपाले आयोजना गरेको संयुक्त कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन झापा आएका हुन्। कार्यक्रमलाई केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। स्वास्थ्यमा समस्या देखिएको हुँदा केपी शर्मा ओलीले उक्त कार्यक्रममा सम्बोधन गर्ने विषयमा अहिले नै केही भन्न नसकिने कार्कीले बताएका छन्। उनले भने, उहाँलाई रुघा मर्की र ज्वरो छ, भोलिको कार्यक्रममा सहभागिता के हुन्छ भन्ने प्रश्न नभएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विराटनगरको एउटा टोलमा उम्मेद्वार तथा नेताहरूलाई प्रवेश निषेध जनताहरूले गरिदिएका छन्। कोशी राजमार्ग पश्चिमको क्षेत्रलाई विकासबाट वञ्चित गराएको भन्दै स्थानीय बासिन्दाहरूले नेताहरूको फोटोसहितको ब्यानर टाँसेका छन्। 2046 सालदेखि बारम्बार सत्तामा बसेर पनि हाइवे पश्चिममा केही विकास नगरी हाइवे पश्चिमलाई विकासबाट वञ्चित गराएर भेदभाव गरेर सामाजिक, कानुन र नैतिक अपराध गर्ने जनताका अपराधी नेताहरूलाई चिनिराखौँ भन्दै स्थानीय बासिन्दाले राखेको ब्यानरमा लेखिएको छ। विराटनगर र समग्र मोरङ जिल्लाकै विकासका बाधक यी नेताहरू र तिनका पार्टीलाई अबको निर्वाचनमा बहिष्कार गरौँ भन्दै जनताले ब्यानरसहित नेताहरूको फोटो टाँसिदिएका छन्। ब्यानरमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, भीम पराजुली, केदार कार्की, मिनेन्द्र रिजाल, महेश आचार्य, यस्तै नेकपा एमालेका गुरु बराल, लालबाबु पण्डित र जीवन घिमिरेको फोटो टाँसिएको भन्दै यिनीहरूलाई अपराधी करार जनताहरूले गरिदिएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। कामचलाउ भूमिकामा रहेको सरकारले दूरगामी निर्णय गरेको भन्दै निर्वाचन आयोगले मंगलबार स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता समेत जनाएको अवस्थामा नयाँ नीति पारित गरेको हो वा होइन भन्दै निर्वाचन आयोगले स्पष्टीकरण प्रधानमन्त्री देउवाको कार्यालयसँग सोधेको छ। कामचलाउ भूमिकामा भुलेर दूरगामी निर्णय गर्दै चुनावी सरकार भन्ने समाचार तथा विभिन्न सामाजिक सञ्जालबाट आयोगमा प्राप्त हुन आएका जानकारीप्रति निर्वाचन आयोगको ध्यान आकर्षण भएर यो पत्र लेख्ने कार्य भइरहेको छ। निर्वाचन आयोगले प्रधानमन्त्री कार्यालयलाई लेखेको पत्रमा भनिएको छ, सरकारले नीति तथा कार्यक्रम पारित गरेका हो वा होइन, आयोगको सहमति बेगर नयाँ नीति तथा कार्यक्रम हो भने सम्बन्धित पदाधिकारीलाई निर्वाचन आचार संहिताको उल्लङ्घनमा किन कारवाही नगर्ने आयोगले प्रधानमन्त्री कार्यालयलाई बुझाएको कार्यालयलाई बुधबारसम्म यी प्रश्नको जवाब दिन भनेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दाङको तुलसीपुरमा खाल्डोमा पुरेको अवस्थामा असोज 30 गते किशोर र किशोरीको शव भेटिएको थियो। सो घटना अनुसन्धानमा प्रहरीले अहिलेसम्म कुनै ठोस सफलता हासिल गर्न सकेको छैन। तुलसीपुर उपमहानगरपालिका 13 स्थित दमार गाउँको जङ्गलमा 14 वर्षीय शरद आचार्य र 15 वर्षीय रोशनी महतरा मृत अवस्थामा भेटिएका थिए। उनीहरूलाई अन्यत्र हत्या गरेर जङ्गलमा लगेर पुरेको प्रहरीको अनुसन्धानमा निष्कर्ष रहेको छ। अन्यत्र हत्या गरेर घिसारेर खाल्डोमा लगेको देखिन्छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने हत्यामा संलग्नहरूको पहिचान भएको छ। हत्यामा संलग्न आरोपी मध्येका दुईजनालाई प्रहरीले निगरानीमा राखेको बताइएको छ। तुलसीपुर 13 घर भएका उनीहरू हराएको बारे घर परिवारले शनिबार प्रहरीलाई जानकारी गराएका थिए। घटनाबारे विभिन्न कोणबाट अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन गौतमले जानकारी दिएका छन्। मृतक दुवैजनाको टाउकोमा चोट देखिएको छ। मङ्गलबार दमार गाउँको जङ्गलबाट प्रहरीले दुई थान मोबाइल बरामद गरेको छ। घटनास्थलबाट केही पर रगत लागेको चप्पल पनि भेटिएको अनुसन्धानमा संलग्न एकजना अधिकारीले जानकारी दिएका छन्। दाङमा चल्ने बसमा काम गर्ने एकजना किशोर र मृतक किशोरीसँग परिचित सुनिल नामको युवकलाई प्रहरीले निगरानीमा राखेको, ती युवकले मृतक किशोरीको सिम कार्ड लगेर चलाएको अनुसन्धानबाट खुलेको एक प्रहरी अधिकृतले बताएका छन्। मृतक असोज 27बाट हराएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गण्डकी प्रदेशमा जारी नवौं राष्ट्रिय खेलकुद विवादै विवादले घेरिएको छ। राष्ट्रिय खेलकुद औपचारिक रूपमा सुरु हुनु अघि काठमाडौँमा आयोजना भएको पुरुष क्रिकेट प्रतियोगिताका अधिकांश खेलहरू वर्षाका कारण रद्द भए, तर रद्द भएका खेलहरू पुनः खेलाइएनन्। अझ आश्चर्यको कुरा के थियो भने कांस्य पदकको निर्णय नै टसबाट गरिएको थियो। सुदूरपश्चिम प्रदेश र एनआरएन टिमको तेस्रो स्थानको विजेता केवल टस जितेकै भरमा सुनिश्चित गरिएको थियो, जसमा सुदूरपश्चिम प्रदेशले कांस्य हात पारेको थियो। यता गण्डकी प्रदेशमा प्रतियोगिता जारी रहँदा एनआरएनको फुटबल टिमले नेपाली राष्ट्रिय फुटबल टिमका 8 खेलाडीलाई समावेश गरेपछि फुटबल टिम पनि विवादमा परेको थियो। प्रोटेस्ट पछि एनआरएनले नेपाली खेलाडीहरूलाई खेलाउन नपाएपछि दर्शक महानुभावहरू अन्तत विवादै विवादको घेरामा नवौं राष्ट्रिय खेलकुद कैयौँ कीर्तिमानमाथि प्रश्न उठेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। झापामा आफैलाई गोली हानेर एकजनाले आत्महत्या गरेका छन्। घरायसी विवादका क्रममा भतिजमाथि गोली प्रहार गरेका गैरुदह नगरपालिका 8 स्थित जुरेपानी निवासी 35 वर्षका वीरन शाहले घटनापछि आफैलाई गोली हानेका थिए। उनले आफ्नै कञ्चटमा गोली हानेर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। प्रहरीका अनुसार मङ्गलबार साँझ 7 बजे वीरनले घरायसी सामान्य विवादको क्रममा उनका दाई उमेश शाहको छोरा भतिज पर्ने 15 वर्षीय हेमराज शाहलाई आफ्नै घर अगाडि सानो चाइनिज होम मेड पेस्तोलले गोली प्रहार गरेर घाइते बनाएका थिए। हेमराजको ढाडमा गोली लागेको थियो। घाइते भएका उनलाई तत्काल उपचारका लागि लाइफलाइन अस्पताल दमक लगिएको र त्यहाँबाट थप अनुसन्धानका लागि बिर्तामोड स्थित B&C अस्पताल पठाइएको छ। घटना भए लगत्तै घटनास्थलमा पुगेका इलाका प्रहरी गौरीगञ्जको टोलीले गोली हान्ने वीरनको खोजी गर्ने क्रममा घरदेखि 100 मिटर उत्तर पर्ने सुकुना खोला किनारामा कञ्चटमा गोली लागेको अवस्थामा उनलाई मृत फेला परेको डीएसपी पाठकले बताएका छन्। यसैबीच मृतक वीरेन सशस्त्र प्रहरीबाट अवकाश प्राप्त कर्मचारी हुन्। प्रहरीले एक थान होममेड पिस्तोल, 2 थान म्यागजिन र 14 राउन्ड गोली समेत फेला पारेको छ। घटनाका बारेमा इलाका प्रहरी कार्यालय धमकका डीएसपी दिलीप कुमार गिरी र इलाका प्रहरी कार्यालय गिरिगञ्जका इन्सपेक्टर जित दाहालको कमान्डमा खटिएको टोलीले थप अनुसन्धान गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माछापुच्छ्रे बैङ्कको ठगी धन्दा बाहिरिएको छ। हातमा बचत भौचर लिएर खाता भने रित्तै देखाइएको खबर प्राप्त भएको छ। गत शुक्रबार समीर माई गाउँपालिका 5 रोहिनियामा रहेको माछापुच्छ्रे ब्याङ्कको शाखा अगाडि एक हुल मानिस बैङ्कको बचत भौचर, एटिएम लगायतका कागजसहित उभिएका थिए। बैङ्कबाट आफूहरू पीडित भएको, बचत गरेको रकम नै गायब भएको भन्दै उनीहरू न्यायको याचना गरिरहेका थिए। स्थानीयहरू आक्रोश हुँदै बैङ्कको शाखा अगाडि पुग्दा कर्मचारी भने ढोका बन्द गरेर बाहिर बाहिर निस्किसकेका थिए। आफूहरूले बचत गरेको रकम नै खातामा नभएको बचतकर्ताहरूको भनाइरहेको थियो। विश्वास गरेर बैङ्कमा जम्मा गरेको रकम नै हराउँदा आत्तिएका उनीहरू त्यसमाथि कर्मचारी नै फरार भएपछि भने आक्रोशित भएका छन्। उपस्थित स्थानीयले ठगीमा बैङ्क नै संलग्न भएको आरोप लगाएका छन्। उनीहरूले आफू पीडित भएको दावी गरेको बैङ्कको शाखाका व्यवस्थापकीय जिम्मेवारी पाएका व्यक्ति हुन् सिकन्दर ठाकुर। ठाकुरमाथि नै उनीहरूले प्रश्न गर्दै आफूहरूले जम्मा गरेको रकम यथाशीघ्र खातामा उपलब्ध गराउन माग समेत गरेका छन्। बैङ्कले ठगी गरेको भनेर बचत रकम फिर्ता गराइदिनु अनुरोध गर्दा समेत प्रमुख जिल्ला अधिकारी सिडिओ भरतमणि पाण्डे बेखबर भएको उनको गुनासो रहेको छ। यसैबीच 4 वर्ष अघि निकै तामझामका साथ माछापुच्छ्रे ब्याङ्कले रोहिणी हवामा आफ्नो शाखा खोलेको थियो। त्यतिबेला स्थानीय निरञ्जन पाठकलाई सेवा सञ्चालनका लागि भन्दै अनुमति दिएको थियो। बैङ्कले 4 वर्षसम्म सेवा त दियो, तर 4 वर्षसम्म स्थानीयलाई झोक्काएर रकम बचत गर्न लगाउँदै गर्दा न त बचतकर्तालाई थाहा भयो न त बैङ्कको माथिल्लो निकायले नै थाहा रहेको छ। 4 वर्षदेखि बचत गरेको रकम नै गायब हुनुमा शाखाका व्यवस्थापकीय प्रमुख ठाकुर नै जिम्मेवारी भएको बचतकर्ताहरूको भनाइरहेको छ। ठाकुरले 1 करोड 50 लाख रुपियाँ बचत रकम हिनामिना गरेको आरोप लागेको छ। बचत रकम नै खातामा नभएपछि सेवा गराई भने पीडित भनेका छन्। हातमा बैङ्कको भौचर छ, भौचरमा माछापुच्छ्रे ब्याङ्क रोहिणी हवा सेवा केन्द्र भनेर लेखिएको छाप समेत छ, तर खातामा पैसा छैन। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शकबिन, नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई थप अनुसन्धानको लागि अझै 7 दिन हिरासतमा राख्ने प्रहरीले तयारी गरेको छ। प्रहरीले लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतसँग अनुमति लिने तयारी गरेको बुझिएको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतका अनुसार अनुसन्धान नसकिएकाले अझै एक साता हिरासतमा राख्ने अनुसन्धान गर्न दिन जिल्ला अदालत काठमाडौँसँग अनुमति माग्ने तयारी भएको उनले बताएका छन्। उनी विरुद्ध पहिलो पटक 7 दिन र दोस्रो पटक 5 दिन हिरासतमा राखी अनुसन्धान गर्दा जिल्ला अदालत काठमाडौँले अनुमति दिएको थियो। दोस्रो पटक थपिएको म्याद मङ्गलबार सकिँदैछ। भदौ 5 गते राति सन्दीप पीडित किशोरीसँग सो होटेल काठमाडौँ इनमा प्रवेश गरेको फुटेज प्रहरीले फेला पारेको छ। साथै प्रहरीले भोलिपल्ट बिहान बाहिरिएको पनि सीसीटीभी फुटेज बरामद गरेपछि उजुरी दर्ता गरिएको थियो। यसैबीच ती प्रहरी अधिकारीका अनुसार अनुसन्धानको क्रममा राति 11 बजे प्रवेश गरेर बिहान 6:55 होटलबाट किशोरीसँगै सन्दीप लामिछाने बाहिरिएको खुलासा समेत भएको बताइएको छ। गएको भदौ 21 गते प्रहरी बेत गौशालामा सन्दीप लामिछाने विरुद्ध बलात्कारको जाहेरी परेको थियो। जाहेरी दिए लगत्तै प्रहरीले किशोरीको विस्तृत स्वास्थ्य परीक्षण गराएको थियो। लामिछाने चाहिँ त्यसबेला क्यारिबियन प्रिमियर लिग CPL खेल्न जमाइका गएका थिए। पक्राउ पुर्जी जारी भएपछि उनलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले राष्ट्रिय क्रिकेट टोलीबाट पनि निलम्बन गरेको थियो। यसैबीच एक महिनासम्म अमेरिकामा लुकेका उनी अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएपछि आत्मसमर्पण गर्ने भन्दै 20 असोजमा काठमाडौँ फर्किएका थिए। त्यसै दिन प्रहरीले उनलाई विमानस्थलबाटै हातकडी लगाएर पक्राउ गरेको थियो भने पीडित किशोरीलाई माइती नेपालको संरक्षणमा राखिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले संयुक्त अपिल जारी गरेका छन्। यसैबीच संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन दलको पक्षमा मतदान गर्न भन्दै उनीहरूले मङ्गलबार संयुक्त अपिल जारी गरेका हुन्। उनीहरूले संविधानमाथिको प्रतिगमनको खतरा रहेसम्म गठबन्धनको औचित्य कायमै रहने बताएका छन्। नेपालको संविधान 2072ले परिकल्पना गरे अनुरूप राष्ट्रियता, प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्र, समाजवाद, मानव अधिकार, बालिक मताधिकार, आधिकारिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त र सङ्घीय लोकतन्त्र गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्न वर्तमान चुनावी गठबन्धन दल एकबद्धता रहेका छौँ उनले बताएका छन्। लोकतान्त्रिक गठबन्धनको यो नै साझा प्रष्ट वैचारिक धरातल र सहकार्यको आधार भएको उनीहरूले बताएका छन्। पाँच दलीय गठबन्धनको उद्देश्य मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको भावना र मर्म विपरीत दुई दुई पटक गरेको प्रतिनिधि सभाको असंवैधानिक विघटन लगायत तत्कालीन सरकार प्रमुखको अनेकौं स्वेच्छाचारी कदमलाई परास्त गर्नु र संविधानको रक्षा गर्नु रहेको संयुक्त विज्ञप्तिमा जारी गरिएको छ। संयुक्त अपिल जारी गर्दै देउबा, दाहाल र माधव कुमार नेपालले प्रतिगमनको खतरा रहेसम्म गठबन्धन कायमै रहने ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबालाई लाइभ डिबेटका लागि चुनौती दिएका छन्। निर्वाचनको समयमा पश्चिमा देशहरूमा उम्मेद्वारहरूबीच बहस हुने गरेको उल्लेख गर्दै केपी शर्मा ओलीले आफू त्यसका लागि तयार रहेको बताएका छन्। फेसबुकमा केपी शर्मा ओलीले लेखेका छन्, सामाजिक सञ्जालमा रहेका धेरै साथीहरूले लाइभ डिबेटमा आउन आग्रह गर्नुभएको छ। धेरैजसोले मेरो र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा बीचको एजेन्डा आधारितमा बहसका लागि सुझाव दिनुभएको छ। निर्वाचनको समयमा पश्चिमा देशहरूमा यस्तो डिबेट हुने गरेको छ। म त यसका लागि तयार छु। प्रधानमन्त्री देउबा हुनुहुन्छ कि नै, प्रधानमन्त्री देउबाजी नि भनेर अभिव्यक्ति केपी शर्मा ओलीले फेसबुकमा दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले गरेको गठबन्धन अपवित्र भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले गणतन्त्र र संविधान जोगाउने काम गरेकाले सत्तारूढ दल गठबन्धन भने पवित्र भएको दावी गरेका छन्। सत्तारूढ दल गठबन्धनले मङ्गलबार ललितपुरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै उनले एमाले बनाएको विपक्षीय गठबन्धन भने अपराकृतिक तथा अपवित्र दुवै भएको जिकिर गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कुल्चिने र लोकतन्त्र मास्ने कामलाई रोक्नका लागि गठबन्धन भएको सत्तारूढ दल गठबन्धन प्राकृतिक र पवित्र रहेको अध्यक्ष नेपालको तर्क रहेको छ। उनले जहानिया राणा शासनको अन्त्य गर्ने, पञ्चायती निरङ्कुशता अन्त्य गर्न सफल काङ्ग्रेस र कम्युनिस्टहरूबीचको गठबन्धन अब पनि सफलताको बिन्दुमा पुगी छाड्ने माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। यसैबीच अध्यक्ष नेपालले भने, पहिलो कुरा गठबन्धनको बारेमा प्रश्नहरू उठ्लान्, यो गठबन्धन प्रकृतिको हो अप्राकृतिकको यो प्रश्न खडा चिन्ह हुन्छ उनले बताएका छन्।